वास्तवमा प्रकृतिबाट पनि सिकौँ, हामीलाई कति परोपकारी अरूको उपकारवाला जीवन बनाउनु छ। मलाई एउटा प्रसङ्ग याद आयो। बुद्धले आमको रुखमुनि बसेर साधना गर्दै हुनुहुन्थ्यो। एउटा बच्चाले आमको रुखमा झटारो हान्दै थिए। आँप खसाल्नको लागि, आँप गिराउनको लागि हानेको झटारो तपस्या गर्दै गरेका बुद्धलाई लाग्न पुग्दछ। अनि बच्चाले त्यो देख्दछन्। बच्चा बुद्धको अगाडि गएर भन्छन्, प्रभु मैले त रुखबाट आम झर्नको लागि झटारो हानेको थिएँ, तर अचानक हजुरमा त्यो झटारो लाग्न पुग्यो, मलाई क्षमा दिनुहोला भनेर क्षमा याचना गर्दछन् ती बच्चाले। बुद्धले भन्नुहुन्छ, बाबु यही तिमीले हानेको झटारो यदि यो रुखमा यदि आँपमा लागेको भए यो रुखले त तिमीलाई आँप दिने थियो, फल दिने थियो। बाबु त्यो झटारो त्यो आँपमा नलागेर मलाई लाग्यो, मैले तिमीलाई केही दिन सकेन। वास्तवमा हो, प्रकृति झैँ के हामी मानव परोपकारी छौँ, के हामी समाजको लागि बाँचेका छौँ? एकपटक सबैले आफ्नो दिलमा हात राखेर सोच्नुहोला। परोपकारी बन्ने यो परीक्षाको घडी आएको छ। यो क्याम्पसको भौतिक र शैक्षिक विकासको लागि जुन कार्यक्रम यहाँ गरिएको छ, वास्तवमा हामी चौमाला कैलाली निवासी समस्त एक एक व्यक्तिको यो परीक्षाको घडी छ। यो परीक्षामा पास हुन सबैलाई जरुरी छ। यति बेला हामी सबै पास हुने पुरुषार्थ गर्नेछौँ। सहयोगका हातहरू बढाउनु भनेकै, सहयोग गर्नु भनेकै, यज्ञलाई सफल बनाउनु भनेकै सबैजना पास हुनु हो। त्यसैले परीक्षामा नापास कोही पनि नहुनुहोला। भगवानले, यो समाजले हजुर कस्तो हुनुहुन्छ, हजुर कतिको हुनुहुन्छ, कतिको समाजप्रति भलो चाहने व्यक्तित्व को कस्तो छ भन्ने कुराको चेकिङ यस यज्ञले, यस कार्यक्रमले हजुर हाम्रो चेक गरिराखेको छ। चेकिङमा अवश्य पनि पास सबै हुनुहोला। वास्तवमा हजुर हामी विशेष विशेष अहो सौभाग्यशाली छौँ, यति सौभाग्यशाली छौँ कि परमात्माले हजुर हामीलाई यस पवित्र यज्ञ मण्डपमा एउटै समयमा एउटै यज्ञ मण्डपमा हरेक कुराबाट आफ्नो भाग्य जगाउनेको यस्तो सुवर्ण अवसर दिनुभएको छ। वास्तवमा सर्वप्रथम त हजुर हामीलाई परमात्माले अनि आयोजक परिवारले श्रीमद् भागवत श्रवण गर्नेको यो अवसर प्राप्त गराउनुभयो। साथसाथै यज्ञ मण्डपमा मुक्तिनाथ दामोदर कुण्डबाट सिद्ध गरी ल्याइएका 1008 शालिग्राम भगवानको दर्शन अनि 1008 भगवान शालिग्रामको 1008 पटक परिक्रमा गरेर आफ्ना मनका सम्पूर्ण मनोकामनाहरूलाई पूर्ण गर्नेको अवसर पनि यहाँहरू सबैले प्राप्त गर्नुभएको छ। भगवान शालिग्राम भनेको साक्षात् विष्णुको रूप हो, श्री कृष्णको स्वरूप हो। यज्ञ मण्डपमा रहेका 1008 शालिग्राम भगवानको पहिला त दर्शन गर्नुहोला अनि 1008 पटक परिक्रमा गर्नुहोला, ताकि रोग लागेको छ या विवेक प्राप्त गर्नु छ या कुनै मनको कामनालाई पूर्ण गर्नु छ, सङ्कल्प लिएर परिक्रमा गर्नुहोला 1008 पटक। अवश्य पनि हजुरहरूको मनका सम्पूर्ण कामनाहरू, इच्छाहरू, सोचेका कामहरू सफल हुनेछन्, ती पूर्ण हुनेछन्। वास्तवमै हजुर हामीलाई 4-5 दिन लगाएर दामोदर मुक्तिनाथमा गएर यति सजिलैसँग शालिग्राम भगवानको दर्शन गर्न सकिन्थेन। 4-5 दिन लगाएर जानु पर्थ्यो, कठिन हुन्थ्यो। तर भगवानको कृपाले, आयोजकहरूको प्रेरणाले वास्तवमा चौमाला कैलालीको यस पावन प्राङ्गणमा साक्षात् भगवान शालिग्राम विराजमान हुनुहुन्छ। यस्तो परमपिता परमात्माको दर्शन र 1008 पटकको परिक्रमा गर्न यहाँहरू हरेक कोही पनि नचुक्नुहोला। आजैदेखि सुरु गर्न सक्नुहुन्छ, भोलिदेखि सुरु गर्न सक्नुहुन्छ। वास्तवमा शालिग्राम भगवानको दर्शन र परिक्रमा गर्नको लागि केही शास्त्रमा विधि र नियम बताइएको छ। मनोकामनालाई पूर्ण गर्नको लागि हजुरहरूले यज्ञ मण्डपमा शालिग्राम भगवानको ठिक अगाडि बस्नुभएको छ। पण्डितजीहरू उहाँहरूलाई गएर विधि सोध्न सक्नुहुन्छ, कसरी गर्ने, कुन विधिले गर्ने, नियमहरू त्यहाँ बताइन्छ। सोध्नुहोला, सम्पर्क राख्नुहोला, यज्ञ मण्डपमा जानुहोला। त साथसाथै वास्तवमा शालिग्राम भगवानको दर्शन परिक्रमा गर्नेको अवसर पनि यहाँ मिलेको छ। साथसाथै धान्याचलको मौलो पनि यहाँ राखिएको छ। वास्तवमा धान्याचल भनेको आफ्नो जमिनमा फलेको धानलाई, अन्नलाई त्यस मौलोमा ल्याएर भगवानको नाममा अर्पण गर्नुहोला। वास्तवमा हजुरहरूले एक एक गरेर जति सक्नुहुन्छ आफ्नो योग्यता अनुसार, क्षमता अनुसार हजुरहरूले त्यस मौलोलाई भर्नुहोला। अन्तिम दिनसम्म अगर त्यो धान्याचलको मौलो त्यो काठ बीचमा राखिएको छ, त्यो पुरा धानले भरिएन भने यो क्षेत्रको लागि अशुभ हुन्छ, यस्तो शास्त्रमा वर्णित छ। त्यसैले वास्तवमा परमात्माले सालभरमा हामीलाई त्यही जमिनले खिलाउनुहुन्छ, पिलाउनुहुन्छ। वास्तवमा धान रोप्ने बेलामा बरसात हुन्छ, काट्ने बेलामा हामीलाई साथ दिन्छ। प्रकृतिलाई खुस गर्नको लागि, परमात्मालाई खुस गर्नको लागि यस यज्ञ मण्डपमा क्याम्पसको लागि हजुरहरूले त्यहाँ परमात्माको नाममा आफ्नो जीवनलाई धन्य बनाउनको लागि धान्याचलमा अर्पण गरेको धान यही क्याम्पसको लागि खर्चमा लाग्नेछ, यही स्कुलको लागि हुनेछ र हजुरहरूको विशेष विशेष पुण्य प्राप्त हुनेछ, पुण्य जम्मा हुनेछ। यो अवसरबाट पनि हजुरहरू कोही पनि नचुक्नुहोला। सबैले जति सक्नुहुन्छ आफ्नो तर्फबाट धान ल्याएर त्यो मौलोलाई भर्नुहोला, किनकि प्रकृतिले पनि कहिलेकाहीँ साथ दिँदैन। रोप्ने बेलामा पानी पर्दैन, काट्ने बेलामा हुरी बतास असिना पानीले बिगारिदिन्छ। वास्तवमा प्रकृति र परमात्मालाई अगर हामीले खुस गरेनौँ भने हाम्रो धन धान कहिल्यै पनि भरपुर हुन सक्दैनौँ, किरा लाग्न सक्छ, प्रकृतिले साथ दिन सक्दैन, बाली नाली बगाएर लिन सक्छ। त्यसैले परमात्मालाई यस्ता पावन कार्यहरू परेको बेलामा हजुर हामीले विशेष गरेर परमात्माको नाममा धान्याचलमा आफ्नो अन्नलाई, आफ्नो जमिनको शुद्धिको लागि, अनाजमा किरा नलागोस् जसको लागि सधैँ सधैँ जमिनले आफ्नो अन्न दिनुभन्दा पनि बढी मात्रामा दिन सकोस्, जसको लागि त्यो सङ्कल्प गरेर धान्याचलमा हजुरहरूले धान अर्पण गर्नुहोला। साथै तुलादान, वास्तवमा यही यज्ञ मण्डपमा तुलादान गर्नेको पनि अवसर प्राप्त भएको छ। साँच्चै भनियो भने हजुर हामी सबैले आफ्ना मातपिताहरूलाई कहिले पनि सम्मान गर्न चाहेर पनि सम्मान गर्ने कहिलेकाहीँ फुर्सद हुँदैन। यस्तो यज्ञ मण्डपमा हजारौँ हजार जनमानसको बीचमा आफ्ना मातापिताहरूको तुलादान गरेर एकातिर क्याम्पसको लागि सहयोग गरेको पनि हुने, पुण्य जमा पनि हुने, मातापिताको जीवनमा एकपटक तुलादान पनि हुने, मातापिता पनि खुसी हुने, मातापिताको सम्मान पनि हुने, सबै कुरो समेटिने। त्यसैले मातापिताको तुलादान पनि गराउन सक्नुहुन्छ र स्वयंको तुलादान पनि गराउन सक्नुहुन्छ। यस्तो अवसरबाट यहाँहरू कोही पनि नचुक्नुहोला। भनिन्छ जीवनमा तुलादान एकपटक अवश्य गर्नुपर्छ। आफ्नो साथै आफ्ना मातपिताको तुलादान गरेर यस पावन यज्ञ मण्डपमा शोभा बढाउनुहोला। कतिपयले तुलादान गरिसक्नु भएको छ, गराउँदै हुनुहुन्छ। यहाँहरू सबैले गर्नु र गराउनु हुनेछ र यस यज्ञलाई सफल बनाउनु हुनेछ। साथै यस यज्ञ मण्डपमा नौमुठे गाई माताको पनि यहाँहरू दर्शन गर्न सक्नुहुन्छ। आउनुहोस्, वास्तवमा हजुरहरू अहो अहो सौभाग्यशाली हुनुहुन्छ। यिनै शब्दका साथ हजुरहरूले आफ्नो भाग्य, यी सबै कुराले आफ्नो भाग्य जगाउनुहोला। आउनुहोस्, पवित्र पावन श्रीमती भगवती गङ्गामा हामी डुबुल्की लगाउँ, आफ्नो जीवनलाई सुनाम धन्य बनाऊ। जय श्री राधे, जय श्री राधे।